युएईलाई हराउँदै एक दिवसीय क्रिकेटमा नेपालले ऐतिहासिक सफलता हात पारेको छ। एक दिवसीय मान्यता पाएपछि नेपालले पहिलो पटक सिरिज जितेको हो। यसअघि नेदरल्यान्डसँग 1-1 को बराबरी खेलेको थियो। गत चैतमा एक दिवसीय मान्यता पाएपछि युएईसँग भएको सिरिज नेपालले 2-1 ले जितेको हो। तेस्रो एक दिवसीयमा कप्तान पारस खड्काको शतकीय पारीसँगै नेपाल 4 विकेटले विजय भएको छ। टस जितेर फिल्डिङ रोजेको नेपालले युएईबाट 255 रनको लक्ष्य पाएको थियो। लक्ष्य पछ्याउने क्रममा कप्तानसँगै उपकप्तान ज्ञानेन्द्र मल्लले 31, सोमपाल कामीले 26, आरिफ शेखले 21 रन बनाए। डेब्यू खेलमा सन्दीप जोराले 19 रन बनाउँदा विनोद भण्डारीले 9 र दिपेन्द्र सिंह ऐरीले 6 रन जोडे। यसअघि नेपालका तर्फबाट करण केसी र कप्तान खड्काले 2-2 विकेट लिए भने सोमपाल कामी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। यही खेलबाट कप्तान पारस खड्काले नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो शतकको रेकर्ड बनाएका छन्। 109 बल सामना गरेका खड्काले 115 रन बनाए। एक दिवसीय क्रिकेटमा शतक बनाउने पारस पहिलो नेपाली क्रिकेटर बनेका छन्। 50 ओभरको खेलमा भने पारसको यो चौथो शतक हो।